वीरगञ्जको शङ्कराचार्य गेटबाट वीरगञ्जकै गण्डक नहरसम्म बाइपास सडकको दायाँ भागबाट र त्यस पश्चात त्रिभुवन राजपथको गण्डक अमलेखगञ्ज खण्डमा सडकको बायाँ भागबाट पाइपलाइन निर्माण गर्न लागि हो। सडकको 25 मिटर भित्र पर्ने गरी पाइपलाइन निर्माण गर्न लागि मुआब्जा लगायतका अन्य अवरोध नहुने भएकाले पनि निगमले सडकको क्षेत्रभित्रबाट पाइपलाइन निर्माण गर्न लागेको हो। 350 करोड भारतीय रुपैयाँमा निर्माण हुन लागेको उक्त पाइपलाइनमा भारतीय पक्षले 200 करोड भारतीय रुपैयाँ र नेपाली पक्षले 75 करोड भारतीय रुपैयाँ खर्च गर्ने सहमति भएको छ। पाइपलाइन निर्माणका लागि आवश्यक कामहरू सम्पन्न भइसकेको छ भने भारतीय आयल निगमले पाइपहरू निर्माण गरेर नेपाल पठाइसकेकोले अब केही दिनभित्र मेसिनरी सामग्रीहरू आउने बित्तिकै पाइप बिछ्याउने कार्य सुरु हुने नेपाल आयल निगम रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्ट सिमाराका मेकानिकल इन्जिनियर शरद पौडेलले जानकारी दिनुभयो।
5-7 महिनादेखि चाहिँ निकै अगाडि बढिरहेको छ जम्मै कामहरू। यस बिचमा हामीले सम्पूर्ण किसिमका सर्वेहरू पुरा गरिएको छ। सोइल टेस्टका विभिन्न विभिन्न टेस्टिङहरू सिद्ध्याइसकिएको छ। त्यसै गरी रेखाङ्कन गर्ने कार्यहरू पनि सबै सम्पन्न भई अनि पाइप निर्माण भएर इन्डियन आइलले इन्डियाको महाराष्ट्रको जिन्दाल कम्पनीबाट पाइपहरू पनि पठाइसकेको छ। पाइपहरू करिब करिब हामीलाई अहिले 41 ट्रकहरू आइसकेको छ। 16 किलोमिटर जति चाहिँ हाम्रो लागि पाइपहरू आइसकेका छन्। हामीले पाइपहरू यो वीरगञ्ज चिनी कारखानाको जग्गामा पाइपहरू राखिराखेका छौँ।
भारतको बिहार राज्यको पूर्वी चम्पारण जिल्लाको मोतिहारी बजार क्षेत्रको 11 किमी उत्तरतर्फ सेमरा भन्ने स्थानमा टर्मिनल या ट्याम्प या पोइन्ट निर्माण गरी उक्त स्थानबाट नेपालको अमलेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। पाइपलाइन बिछ्याउने कार्यको लागि सबै किसिमका सर्वे, सोइल टेस्टिङ, रेखाङ्कन पिल्लरहरू समेत स्थापना गरिएको छ। हाल नेपाल भित्रिएको पाइप 10.75 इन्च गोलाइ र 0.219 इन्च मोटाइको रहेको र यो पाइप भारतीय कम्पनी जिन्दलले माटो परीक्षण गरी निर्माण गरेकाले पाइपको गुणस्तर राम्रो रहेको विज्ञ पौडेलको भनाइ छ।
मोतिहारीदेखि बोर्डरसम्म 32.7 करिब 33 किलोमिटर र रक्सोलदेखि अमलेखगञ्जसम्म 36.2, 36 किलोमिटर 200 मिटर त्यति चाहिँ परेको छ डिस्टेन्स। त्यस बिचमा हाम्रो सडकको राइट अफ वेबाट मात्रै हामी गभर्मेन्टको जग्गाबाट सडक विभागको राइट अफ वेबाट हामी ल्याइरहेका छौँ।
पाइपलाइन मार्फत पेट्रोलियम आयात गर्दा आपूर्ति सहज हुनका साथै ढुवानी लागत र अन्य नोक्सानी रोकिएर वार्षिक रूपमा 55 देखि 60 करोड रुपैयाँ जोगिने निगमको अनुमान छ। अहिले नेपाललाई चाहिएको इन्धन 70% रक्सौल नाकाबाट वीरगञ्ज हुँदै ट्याङ्करमा भित्र्याइन्छ। यसमा ढुवानी लागत बढी पर्ने र चुवावटले गर्दा नोक्सानी हुने गरेको छ। न्यूज 24 का लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।